क्षेत्र भनेको यस्तो क्षेत्र हो, यसमा हिमाल, पहाड, तराई, जात जाति, भाषा, धर्म, लिङ्ग, संस्कृति कुनै क्षेत्रले पनि यो क्षेत्रलाई रोक्दैन। जसले आफ्नो प्रतिस्पर्धामा आफ्नो खेललाई देखाउन सक्छ उही भाइ चाहिँ अगाडि बढ्न सक्छ, उही बहिनी अगाडि बढ्न सक्छ। यसलाई कुनै पनि निष्पक्ष ढङ्गले छनौट खेल क्षेत्रमा हुन्छ जस्तो मलाई लाग्छ र हुनु पनि पर्छ। खेल क्षेत्र त्यो क्षेत्र हो जसले संसारलाई चिनाउनको निम्ति नेपालबाट दीपक विष्ट जस्ता, विष्णु भट्ट जस्ता खेलाडीहरू सुदूरपश्चिममा जन्मिसकेका छन्। त्यसले गर्दाखेरि आज हामीले अल नेपाललाई हेर्दाखेरि सुदूरपश्चिमबाटै नै सबैभन्दा बढी अन्तर्राष्ट्रिय रूपमा गोल्ड मेडल हाल्नको निम्ति सफल खेलाडी सुदूरपश्चिममै केटाबाट होस् केटीबाट होस् हामीले पाएका छौँ। यसले गर्दा यहाँहरूलाई म यो क्रिकेट प्रतियोगिता एउटा प्रदेश स्तरीय मात्रै नभएर तपाईहरूले यहाँबाट छनौट भएर यहाँ राष्ट्रिय रूपमै सुदूरपश्चिमको यो माटोलाई, भूमिलाई, ढुङ्गालाई, माटोलाई, पानीलाई उजागर बनाउनको निम्ति यहाँहरूले यो सुदूरपश्चिम प्रदेश सरकारको यहाँको चाहिँ हाम्रो 7 नम्बर प्रदेशको जुन नाम राख्नको निम्ति नेपालकै तर्फबाट जुन तपाईँहरू खेल्नुहुन्छ सुदूरपश्चिमको भूमिलाई ऊर्जा रूपमा अगाडि बढाउनु हुनेछ भन्ने शुभकामना दिन चाहन्छु। यसले गर्दा आज प्रदेश स्तरीय जुन यो खेलकुद हुँदैछ, क्रिकेट हुँदैछ, यसमा सबै निर्णायक साथीहरू म खेलकुदको तर्फबाट भन्न चाहन्छु, यसमा निष्पक्ष ढङ्गले यहाँहरूले चाहिँ आफ्नो खेलाडीलाई र व्यवस्थापन, उहाँहरूलाई खाने, बस्ने, सुताउने सबैमा ध्यान दिनुहुनेछ र उहाँहरूको खेललाई हामीले अलि हेपेको पनि देख्छौँ र यो खेल क्षेत्रलाई नहेप्नको निम्ति म पनि भलिबलको राष्ट्रिय खेलाडी र कबड्डीको राष्ट्रिय खेलाडी भएको नाताले म खेल प्रेमी नै भएको कारणले गर्दा म खेलाडीहरूमा मेरो छातीमा यहाँहरूलाई म मनमा राख्दै यहाँहरूले आजको यो जुन क्रिकेट प्रदेश स्तरीय कार्यक्रम हुँदैछ।